मेरो उम्मेदवारीको एउटै कारण छ, परिवर्तन। परिवर्तनका लागि मैले उम्मेदवारी दिएको छैन। परिवर्तन जनताले महसुस गर्न सकेको छैन। यहाँ जे छ राजतन्त्रमा जे थियो अहिले सङ्घीयता आए पनि त्यस्तै नेतृत्व चेन्ज भएको छैन। त्यही भएर परिवर्तन समग्र रूपमा भन्ने हो भने लिखित रूपमा मात्रै आएको छ, व्यावहारिकमा चाहिँ परिवर्तन आएकै छैन। समस्या त सबभन्दा जटिल देशकै समस्या भनेको भ्रष्टाचार हो। यहाँ सबभन्दा मूल समस्या भनेको दलित गरिबको समस्या हो, निमुखा जनताको, जसको आवाज अहिलेसम्म माथि पुग्न सकेको छैन। र अहिले पनि उही समस्या, बाटोघाटोको समस्या, अहिले पनि हिलो धुलो समस्या, शिक्षाको समस्या त सबभन्दा महत्त्वपूर्ण। अहिले पनि शिक्षाको जुन स्तर माथि उठ्नुपर्ने थियो त्यो अहिलेसम्म हुन सकेको छैन र दुर्भाग्य हो। शिक्षा, स्वास्थ्य प्रत्येक सेक्टरमा, चाहे त्यो कृषि होस् या सिँचाइ होस्, प्रत्येक सेक्टरमै हामी एकदम पछाडि छौँ। मसँग यसको निश्चित रूपमा योजना मैले तयार गरेको छु। म आफ्नो दुईवटा पत्र तयार गरेको छु, एउटा घोषणा पत्र भनेर अनि अर्को चाहिँ प्रतिबद्धता पत्र, दुईटै 10-10 बुँदे छ। हाम्रो समृद्ध नगरपालिका बनाउन के के म गर्छु, हामी गर्छौँ भनेर त्यो यहाँहरू समक्ष राख्न गइरहेछु। 1 नम्बर बुँदामा छ आधुनिक अस्पताल निर्माण। अहिले पनि हाम्रो अस्पतालको समस्या छ, विराटनगरै जानुपर्ने बाध्यता छ। त्यो बाध्यता हटाउन यहाँ एउटा ठुलो भव्य आधुनिक अस्पताल निर्माण गर्ने मेरो प्रथम लक्ष्य हो। अनि दोस्रो चाहिँ नमुना विद्यालय सञ्चालन। हाम्रो कच मावि पातो अलरेडी नमुना विद्यालयमा नेपाल सरकारको योजनामा परिसकेको हो। विभिन्न जटिलताका कारणले 3 वर्षदेखि योजना अगाडि बढ्न सकेको छैन। बजेटहरू धमाधमा आएर स्कुलको खातामा थन्किरहेछ। त्यसलाई कसरी अगाडि बढाउने र त्यो नमुना विद्यालय मेरो योजना अनुसार अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा गर्नुपर्ने रहेछ। नेपाली माध्यम चाहिँ त्यो विद्यार्थीको लागि जो चाहिँ नेपालीमा पढ्न चाहन्छ या नेपालीलाई लिएर अगाडि बढ्न चाहन्छ, र खासमा अङ्ग्रेजी जसको बाध्यता छ कि सरकारीमा नपढाएर बोर्डिङ स्कुलमा विद्यार्थीलाई अहिले पनि भर्ना गर्छ, त्यो गर्नु नपरोस्। त्यसको लागि इङ्ग्लिस माध्यममा पनि सरकारी स्कुल नै हुनु पर्यो भन्ने मेरो मान्यता छ र त्यही योजनामा हामी अगाडि बढ्छौँ शिक्षाको लागि। अनि तेस्रो नम्बरमा चाहिँ धेरै दलले, धेरै पार्टीले सबै कुरा निःशुल्क दिने निःशुल्क दिने भनिरहेको बेला मैले चाहिँ निःशुल्क दुईटा कुरा दिने बाचा गर्छु। पहिलो कुरा चाहिँ खाने पानी निःशुल्क हुनुपर्छ सबैको लागि। खाने पानी जीवनको आधार हो मान्छेको, र खाने पानीको अहिले पनि समस्या दलितले गरिबले भोगिरहेकै हो। त्यसको लागि मैले पुरा नगरपालिकाभरिमा कसरी त्यो पानीको व्यवस्थित तरिकाले घर दैलोमा प्रत्येकको घरमा पहुँचाउने भन्ने लक्ष्यको साथ पानीलाई प्रत्येक घरमा पुर्याउने लक्ष्य छ। अर्को चाहिँ निःशुल्क भनेको औषधि रहेछ। मेरो जीवन स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण चिज हो र त्यसको लागि गरिबहरूको लागि खासमा जुन दलित गरिब छ त्यसलाई निःशुल्क औषधि प्रदान गर्ने मेरो योजनामा रहेको छ। अर्को भनेको 4 नम्बर मैले जुन समस्या देखेको छु त्यो समस्या भनेको सामाजिक सुरक्षा भत्ताको लागि हाम्रो जुन वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई घन्टौँ दिनभरि नै लाइनमा बस्नुपर्ने बाध्यता छ ब्याङ्कमा गई। अब त्यति अशक्त भएको मान्छे ब्याङ्कमा गएर दिनभरि लाइनमा लाग्ने, घाममा लाइनमा लाग्ने, त्यो त अलि गाह्रो रहेछ। त्यही भएर त्यो सामाजिक सुरक्षा भत्ता सिधै उहाँको वृद्ध वृद्धाहरूको घरमा पुर्याउने मेरो लक्ष्य रहेको छ। अनि अर्को चाहिँ 5 नम्बर बुँदा हाम्रो रहेछ बजार व्यवस्थापन। हाम्रो नगरपालिकामा मूलतः दुईवटा बजारहरू छ, पातो बजार र पत्थरगढा बजार, र दुईटै बजारलाई कसरी व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ र बजारलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने योजनामा म काम गर्नेछु। छैटौँ नम्बर भनेको रहेछ भ्रष्टाचार। भ्रष्टाचार न्यूनीकरणको लागि एउटा विशेष टास्क फोर्स गठन गर्छौँ र यो कर्मचारी तन्त्र भनौँ या जुन समाजमा यो नगरपालिकाभित्र जुन भ्रष्टाचार व्याप्त छ त्यो भ्रष्टाचारलाई समाप्त पार्नको लागि जुन किसिमको पहलहरू गर्नुपर्छ त्यसको लागि एउटा टिम, एउटा टास्क फोर्स गठन गरी त्यो गर्छौँ हामी र एउटा हाई पर्फर्मेन्स टिम त्यसको लागि तयार गर्छौँ। अर्को सातौँ नम्बर भनेको कृषि र पशुपालनमा हामी चाहिँ आधुनिकीकरण ल्याउँछौँ। यो पुरानो तरिकाले चाहिँ अब अगाडि बढ्ने छैन। हाम्रो देशको मूल आधार भनेकै उत्पादन भनेकै कृषि र पशुपालनबाट हाम्रो आय आर्जन आउँछ। त्यसको लागि त्यसलाई एकदम आधुनिकीकरणमा लग्नु मेरो लक्ष्य रहेको छ। अर्को 8औं नम्बर भनेको रोजगारी सम्बन्धी रहेको छ। दलित, मजदुर, महिला र युवाहरूको लागि रोजगारीहरूको अवसरको खोजी गर्ने। म यो वाचा गरिरहेको छैन कि म जितेपछि म यतिजनाले रोजगार दिन्छु, तर म प्रयास गर्छु, म खोजी गर्छु त्यो अवसरहरूको। अर्को भनेको 9 नम्बर, यो एकदम महत्त्वपूर्ण रहेको छ। त्यो भनेको हो कटैयाको मूल भन्सार। कटैया हाम्रो यहाँ फतेपुर मेरो घर छ, फतेपुरभन्दा पारी चाहिँ कटैया, कटैयाभन्दा उता चाहिँ भारतको बोर्डर रहेको सीमा। अहिले चाहिँ कटौनादेखि त्यो कटैयासम्म बाटो चाहिँ एकदम द्रुत गतिमा बनिरहेछ, पुल पनि बन्न लगभग आधा बनिसकेको छ। यस्तो अवस्थामा जुन अहिले छोटी भन्सार रहेको छ त्यसमा त 5000 सम्मको मात्रै एलो छ सामान ल्याउन। तर मेरो के प्रयास रहन्छ, जसरी म अहिले माओवादी केन्द्रबाट प्रतिनिधित्व गरिरहेको छु, माओवादी केन्द्रकै अहिले अर्थमन्त्री जनार्दन शर्माज्यू हुनुहुन्छ र मेरो अथक प्रयास रहन्छ कि त्यहाँबाट मैले अर्थ मन्त्रालयबाट स्वीकृत गराएर एउटा मूल भन्सारको स्थापना यहाँ गरौँ। त्यसको प्रतिफल के हुन्छ भने यो नगरपालिका भन्सार, मूल भन्सार स्थापना भयो भने यो नगरपालिका त्यसै समृद्ध हुन्छ, त्यसमा भन्नुपर्ने केही छैन। र अन्तिम मेरो 10औं नम्बरको बुँदा रहेको छ हिलो र धुलो मुक्त सडक। अब एकैपल्टमा पुरै नगरपालिकालाई पिच गर्न सकिँदैन, ढलान गर्न सकिँदैन, तर जे जति समस्याहरू छ बाटोघाटोको, हिलोको, धुलोको, त्यसलाई प्राथमिकतामा राखेर सम्पूर्ण नगरपालिकालाई कमसेकम हिलो र धुलो मुक्त पहिला बनाऊ, त्यसपछि हामी ठोस योजनातिर गएर पिचिङ गरौँ, ढलान गरौँ भन्ने मेरो योजना छ। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने हाम्रो यो 10वटा वडामध्ये वडा नम्बर 5 पातो, यो चाहिँ यो नगरपालिकाको सदरमुकाम हो र यहाँ यो 5 नम्बर वडामा सबभन्दा बढी मतदाता भनेको मुसहर समुदाय, सदाय समुदायबाट नै छ। र सधैँ यो बाध्यता के रहेछ भने सदायहरूको अरूलाई, मालिकलाई या अन्य जन नेतालाई, ठुलो नेतालाई भोट दिनुहुन्छ, उहाँ चाहिँ भोट मागेर आफ्नो घर लाग्नुहुन्छ, जितेर आफ्नो घरमा बस्नुहुन्छ। उहाँहरूको समस्या अहिलेसम्म समाधान भएकै छैन। त्यही भएर हाम्रो मुख्य के थियो भने अब दलितको समस्या बुझ्नको लागि वडामा दलितकै नेतृत्व हुनुपर्छ। जुन वडामा दलितको बाहुल्य छ, बहुमत छ, र यहाँ 700-800 जति लगभग, एक्ज्याक्ट डाटा त मसँग छैन, तर मैले उहाँहरूसँगै सुनेको कि 700-800 जति मुसहर समुदाय छ, भोटर छ यहाँ। र हाम्रो के निर्णय रह्यो भने यदि मेजोरिटी नै मुसहर समुदायको छ भने नेतृत्व पनि त्यही मुसहर समुदायले गर्नुपर्छ। र त्यसका लागि हामीले वडा नम्बर 5 मा बेचु सदालाई वडा अध्यक्षमा राख्यो, त्यसपछि रामदेव सदा, चतुरलाल सदा, कैली देवी सदा र बबिता देवी सदालाई हामी सदस्यको रूपमा छनौट गरेर हाम्रो पार्टीबाट उम्मेदवार बनाएका छौँ, ताकि सदा समुदाय अब जागृत भइसकेका छन्। उहाँहरूले आफ्नो प्रतिनिधि आफै चुनेपछि कमसेकम उहाँको समस्या त उहाँकै नेताले बुझ्नुपर्छ र बुझ्नुहुन्छ भनेर हामीले चाहिँ उहाँको त्यहाँको जुन मेजोरिटी छ मेजोरिटीमै हामीले यसपालि उम्मेदवार राखेका छौँ। र त्यस्तै हामी 4 नम्बर वडामा पनि राम चाहिँ मेजोरिटीमा छ, राम समुदाय, चमार समुदाय, उहाँहरूलाई नै त्यहाँ पनि मेजोरिटीलाई राखेको छौँ उम्मेदवारको रूपमा।